मैले यहाँ लेखेँ सोलुबिलिटी भनेर लेखेँ। Solubility and solubility product हो। सोलुबिलिटी भनेको के होला याद गर हामीलाई। ओके, म तिमीलाई अहिले फेरि एकछिनमा के गर्नु सिलेबस पठाउला, तिमीहरूले त्यहाँ सिलेबस हेर ल। एजीले के गरेछौ? ए पिएचको एकैछिन है बाबु, म यो सोलुबिलिटी सिकाउँछु नि, त्यहाँबाट म तिम्रो क्वेसनको एन्सर सल्भ गरिहाल्छु। हिजो पनि बिर्सेछु क्या मैले सल्भ गर्नलाई। ल, सोलुबिलिटीको मैले के गर्छु सिकाउँछु। सोलुबिलिटी सके लगत्तै मैले के गर्छु तिम्रो क्वेसनको एन्सर फर्स्टमा दिन्छु है आज। ल, एकैछिन म्यासेज हेरिन है त। सोलुबिलिटी भनेको छ, सोलुबिलिटी भनेको हामीलाई एक्जाममा डिफिनेसन सोध्दैन, त्यही कारणले मैले यहाँ हेर्दा डिफिनेसन लेख्दा पनि लेखिनँ, बुझाउनु चाहिँ बुझाउँछु। सोलुबिलिटी भनेको के हो त? एकदमै सर्टकटमा मैले के भनेर बुझाउन सक्छु भने स्याचुरेटेड सोलुसनमा भएको सोलुटको कन्सन्ट्रेसनलाई सोलुबिलिटी भन्ने हो। याद गर, स्याचुरेटेड सोलुसनमा भएको सोलुटको कन्सन्ट्रेसनलाई स्याचुरेटेड सोलुसन भन्ने हो। मैले के भन्छु भने यहाँ concentration of solute in its saturated solution. Concentration याद गर, concentration of solute in its saturated solution लाई, in its saturated solution लाई हामीले के भन्ने हो? सोलुबिलिटी भन्ने हो। के भन्ने हो रे? सोलुबिलिटी भन्ने हो। अब हामीले यसमा याद गर्न पर्ने कुरा के छ? Solubility product. यसमा हामीलाई मेन एक्जाममा सोधिने ए सोलुबिलिटी प्रोडक्ट एकदमै सजिलो छ र। सोलुबिलिटी प्रोडक्ट भनेर लेखेँ मैले। के भनेर लेखेँ? सोलुबिलिटी प्रोडक्ट भनेर लेखेर मैले यहाँ के भनेर लेखेँ? सोलुबिलिटी प्रोडक्ट भनेर लेखेँ। अहिले आएर कुन च्याप्टर हो भनिरहेको छौ? आयनिक इक्विलिब्रियम पढिरह होइन र हामीले? मैले के लेखेँ? सोलुबिलिटी प्रोडक्ट भनेर लेखेँ। सोलुबिलिटी प्रोडक्ट भनेर लेखेँ। अब हेर त, सोलुबिलिटी प्रोडक्ट भनेको के हो? याद गर, यदि हामीले स्लाइटली सोलुबल साल्टलाई वाटरमा राख्ने हो भने एकदमै थोरै अमाउन्टमा मात्रै के हुन्छ? डिजल्भ हुन्छ र के भन्छ हाम्रो सोलुसन? स्याचुरेटेड बन्छ। अब हेर त, सोलुबिलिटी प्रोडक्टमा के हुन्छ? यदि हामीले स्लाइटलीलाई हामीले के भन्छौँ? स्पेरिङली भन्छौँ क्या। स्लाइटलीलाई हामीले के भन्छौँ? स्पेरिङली भन्छौँ। के भन्छौँ रे? स्पेरिङली भन्छौँ। स्पेरिङली हामीले के भन्छौँ? सोलुबल साल्ट भन्छौँ। यदि हामीले स्लाइटली सोलुबल साल्टलाई, यदि हामीले स्लाइटली सोलुबल साल्टलाई, यदि हामीले स्लाइटली सोलुबल साल्टलाई के गर्ने भने वाटरमा राख्ने हो भने, वाटरमा राख्ने हो भने के हुन्छ? भेरी लिटल अमाउन्ट मात्रै के हुन्छ न त? भेरी लिटल अमाउन्ट मात्रै के हुन्छ न त? भेरी लिटल अमाउन्ट मात्रै के हुन्छ? भेरी लिटल अमाउन्ट मात्रै के हुन्छ? सोलुबल हुन्छ। भेरी लिटल अमाउन्ट मात्रै के हुन्छ? सोलुबल हुन्छ। र याद गर, सोलुसन फाइनल्ली के भन्छ? सोलुसन फाइनल्ली के भन्छ? स्याचुरेटेड बन्छ। स्याचुरेटेड बन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। सबभन्दा सुरुमा के याद गर? यदि तिमीले स्लाइटली सोलुबल साल्टलाई पानीमा राख्ने हो भने त्यो साल्ट एकदमै थोरै मात्रै डिजल्भ हुन्छ र फाइनल्ली हाम्रो सोलुसन चाहिँ के भन्छ? स्याचुरेटेड बन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। जस्तै अब मैले यहाँ के लेख्दैछु भने यो एबी भन्ने एउटा कम्पाउन्ड हो, एबी भन्ने एउटा साल्ट हो र एबी भन्ने एउटा के हो? साल्ट हो। अब एबी भन्ने साल्टलाई, अब याद गर, एबी भन्ने साल्टलाई तिमीले पानीमा राख्यौ भने अब यो के हुन्छ? आयोनाइज हुन्छ। के हुन्छ? आयोनाइज भएर के भन्छ? ए प्लस र के भन्छ? ए प्लस र के भन्छ? बी माइनस भन्छ। ए प्लस र के भन्छ? बी माइनस भन्छ भनेर बुझ। याद गर, यो भनेको के हो? आयोन्स इन सोलुसन हेर, यो भनेको हाम्रो के हो रे? आयोन्स इन के हो? सोलुसन हो। यो भनेको हाम्रो आयोन्स इन सोलुसन हो। यो एबी भनेको के हो?
यो अनडिजल्भ साल्ट हो, यो डिजल्भ नहुने साल्ट हो, अनडिजल्भ साल्ट हो। यो भनेको हाम्रो के हो रे? अनडिजल्भ साल्ट हो। यो भनेको हाम्रो के हो? अनडिजल्भ साल्ट हो। यो कुरा हामीले याद गर्नु पर्यो। अब हामीलाई थाहा छ according to the law of mass action, law of mass एक्सनले के भन्छ? ल अफ मास एक्सनले के भन्छ न त? According to law of, according to मैले के लेखेँ यहाँ? ल अफ मास एक्सन भनेर लेखेँ। According to law of mass action, law of mass एक्सनले के भन्छ? याद गर, इक्विलिब्रियम कन्स्ट्यान्ट इक्वल टु के हुन्छ भन त? Okay, active mass of product, active mass of product upon के हो त? एक्टिभ मास अफ रियाक्टेन्ट हो। अब याद गर, यो एबी अनडिजल्भ हो। अब यो अनडिजल्भ भएको साल्टलाई, यो अनडिजल्भ भएको साल्टलाई तिमीले के गर्छौ? यो अनडिजल्भ भएको साल्टलाई के गर्छौ भन त? यो अनडिजल्भ भएको साल्टलाई तिमीले इक्विलिब्रियम कन्स्ट्यान्टसँग लिग, इक्विलिब्रियम केसँग लिग? कन्स्ट्यान्टसँग लिग। याद गर। अब हेर त, यो एबीलाई पनि तिमीले के गर्छौ? कन्स्ट्यान्ट मान्छौ। एबीलाई पनि तिमीले के मान? कन्स्ट्यान्ट मान। त्यसो भए याद गर, यो याद गर, एबीलाई कन्स्ट्यान्ट मान्यो भने यसलाई नै तिमीले के भन्यो? सोल्युबिलिटी प्रोडक्ट भन्यो। यसलाई नै तिमीले के भन्यो? सोल्युबिलिटी प्रोडक्ट भन्यो। सोल्युबिलिटी प्रोडक्ट भनेको यो रहेछ। जहिले पनि याद गर, सोल्युबिलिटी प्रोडक्ट निकाल्नको लागि reaction should be balance. Reaction के हुनुपर्छ? ब्यालेन्स हुनुपर्छ। यो त एकदमै इजी, यो मैले नभनिकन डाइरेक्ट के गरिदिएको भए पनि हुन्थ्यो भन त? डाइरेक्ट मैले हेर त के गरिदिएको भए पनि हुन्थ्यो भन त? प्रब्लम्सहरू सल्भ गरिदिएको भए पनि हुन्थ्यो। अब हेर, हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि हामीलाई एक्जाममा सोध्ने क्वेसन चाहिँ के हो? मेन इम्पोर्टेन्ट हो। अब मैले यहाँ लेख्दैछु र हामीलाई एक्जाममा यस्तो क्वेसन आउन सक्छ, जस्तै कुन लेभलको क्वेसन आउँछ भने हामीलाई हेर त, कुन लेभलको क्वेसन आउँछ भने मैले के भनेर लेखेँ भने if the solubility of, याद गर, lead iodide is 0.0013, 0.0013 m, determine the solubility product of, determine the solubility product of, determine the solubility product of, याद गर, determine the solubility product of मैले के लेखेँ? PbI2 भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? PbI2 भनेर लेखेँ। अब हेर, यसको हामीले के गर्नुपर्ने छ? प्रब्लम अब सल्भ गर्नुपर्ने छ। हामीले के याद गर्नु पर्यो भने याद गर है त, अप्सन पनि दिन पर्यो नि त होइन? तिमीहरूलाई अप्सन पनि दिएँ र मैले अप्सन दिएँ। मैले यहाँ अप्सन एमा लेखेँ मैले 7.7 into 10 to the power minus 9। Option बीमा लेखेँ 8.8 into 10 to the power minus 10। Option सीमा लेखेँ मैले, याद गर, अप्सन सीमा लेखेँ मैले यहाँ 10 to the power minus 9 into 8.8। Option डीमा लेखेँ मैले, याद गर, अप्सन डीमा लेखेँ मैले, okay, 7.7 into 10 to the power minus 10। Answer के होला? सबभन्दा सुरुमा यस्तो क्वेसन आएको छ भने तिमीले के गर, यो PbI2लाई आयोनाइज गर। PbI2लाई तिमीले के गर्छौ? आयोनाइज गर्छौ। PbI2लाई तिमीले आयोनाइज गर्यौ भने, PbI2लाई तिमीले के गर्यौ? आयोनाइज गर्यौ भने अब के हुन्छ? Pb, याद गर, प्लस प्लस र के आउँछ? के आउँछ न त? I minus आउँछ। ब्यालेन्स गरेर मैले 2 लेखेँ, स्टोइकियोमेट्रिक कोफिसियन्ट भन्छ यसलाई हामीले। अब हेर त, अब हामीले के बुझ्न पर्यो यहाँ? यहाँबाट हेर त, Pb, यो भनेको हाम्रो Pb2+ हो नि त होइन र? यो भनेको के हो? Pb2+ हो। Pb2+ भनेको कति दिएको छ? 0.0013 के दिएको छ?
मोलार दिएको छ, हो कि होइन? यसलाई मैले के लेख्न सक्छु भने 1.3 into 10 to the power minus 3 molar लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। अब हेर, मैले यहाँ के लेखेँ? I minus लेखेँ। I minus भनेको याद गर, I माइनसको स्टोइकियोमेट्रिक कोफिसियन्ट कति छ? 2 छ, इन्टु अब हेर त यसको याद गर सोलुबिलिटी कति छ? 0.001 मोलार छ। भनेपछि यहाँ मैले के लेख्न सक्छु? 2 into 1.3 into 10 to the power minus 3 M लेख्न पाउने कि नपाउने? पाउने। भनेपछि अब हेर यहाँबाट मैले के लेख्न सक्छु? केएसपी। केएसपी निकाल्ने फर्मुला के हो त? केएसपी भनेको के हो? Pb2+ र हाम्रो के हो त? I माइनसको के हुन्छ न त? I माइनसको के हुन्छ? स्क्वायर हुन्छ। भनेपछि अब हेर त मैले के लेख्छु यहाँ? 2 इन्टु, याद गर यसरी याद गर, पिबी भनेको के हो? 1.3 into 10 to the power minus 3। अनि याद गर अर्को मैले के लेखेँ यहाँ? 2, याद गर यो भनेको हाम्रो के हो? 2.6, 2.6 into 10 to the power minus 3 को मैले के लेखेँ यहाँ? ओके, होल मैले के लेखेँ त यहाँ? होल स्क्वायर लेखेँ। के लेखेँ मैले यहाँ? होल स्क्वायर लेखेँ। अब याद गर यो सबै क्यालकुलेट गर्यौ भने तिमीले कति पाउँछौ? 8.8 into 8.8 into कति आउँछ? 8.8 इन्टु कति आउँछ भन त? 10 to the power minus 9 आउँछ। डाउट नै छैन। हामीले एन्सर केसमा टिक लाउने? अप्सन सीमा एन्सर टिक लाउने। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने एस भन, अनि म अगाडि बढ्छु। र यो क्वेसनको एन्सर बुझ्यौ कि बुझेको छैन? अब हेर है त, अर्को क्वेसन लेखेँ मैले र अर्को क्वेसन लेखेँ मैले र अर्को क्वेसनबाट पनि हेर त, यो क्वेसन कसैले बुझेको छैन भने हेर त, यो क्वेसन कसैले बुझेको छैन भने यो क्वेसनबाट पनि बुझिन्छ। र मैले के लेखेँ यहाँ? मैले के लेखेँ यहाँ? At 25 degree Celsius, at 25 degree Celsius, the solubility product of, the solubility, याद गर, the solubility product of, the solubility product of, याद गर, the solubility product of MgOH को whole to, MgOH को whole to is 1.0 into 10 to the power minus 11, याद गर, at which pH will, at which, हेर त कस्तो कन्सेप्चुअल टाइपको क्वेसन लेख्दैछु। pH will Mg 2 plus ions starts, ion मैले के लेखेँ? Start, okay, precipitating in the, precipitating in the form of, in the form of MgOH को whole to, MgOH को whole to from a solution of, from a solution of 0.001 M Mg2 ions, Mg2 ions। अब हेर त हाम्रो एन्सर, अब हेर त मैले अप्सन पनि दिन्छु तिमीलाई। मैले अप्सन ए मा लेखेँ 11, अप्सन बी मा लेखेँ 8, अप्सन सी मा लेखेँ मैले 9, अप्सन डी मा लेखेँ मैले 10। एन्सर के होला प्लिज ट्राई गर प्लिज, एक मिनट लाएर ट्राई गर तिमीहरूले, एक मिनट लाएर ट्राई गर प्लिज। एन्सर के होला?
एन्सर के होला प्लिज? ओके, अब हेर त म यहाँ सल्भ गर्दैछु, ध्यान दियो प्लिज। तिमीले यो एमजी याद गर, तिमीले यो एमजी ओएच को याद गर, एमजी ओएच को होल टूलाई, एमजी ओएच को होल टूलाई तिमीले के गर्यौ? डिसोसिएट गर्यौ भने, याद गर, डिसोसिएट गर्यौ भने, अब हेर त डिसोसिएट तिमीले गर्यौ भने यहाँ डिसोसिएट गर्दाखेरि यहाँ हाम्रो के आउँछ? एमजी 2 प्लस र यहाँबाट हाम्रो 2 OH माइनस आउँछ कि आउँदैन? आउँछ नि होइन? सर क्वेसन बुझेन भनेको तिमीहरूले। लिएर 25 डिग्री सेल्सियसमा म्याग्नेसियम हाइड्रोक्साइडको सोल्युबिलिटी प्रोडक्ट कति छ? 1.0 into 10 to the power minus 11 छ। याद गर, एट which pH will MG, याद गर अब हामीले के भनेको छ भने एमजिओएच को होल टूको पिएच कति हुन्छ भनेर सोधेको हो। याद गर, 0.001 molar volume of Mg2 प्लसमा याद गर पिएच को भ्यालु कति हुन्छ भनेर सोधे, पिएच सोधेको। अब सबभन्दा सुरुमा त हामीले के गर्नु पर्यो? सोल्युबिलिटी प्रोडक्ट दिएको छ भने हामीलाई के थाहा हुनुपर्छ भने सोल्युबिलिटी प्रोडक्ट भनेको केएसपी इक्वल टु, मैले यसलाई यसरी लेख्न पाउँछु कि पाउँदिनँ न त? Mg2 plus र Mg2 plus र मैले यहाँ OH माइनसको होल टू लेख्न पाउने कि नपाउने? पाइन्छ भने यस भन, यहाँ यो लेख्न पाइन्छ भने यस भन प्लिज, अनि मात्र अगाडि बढ्छु म। पाइन्छ। अब हामीलाई केएसपी त दिएको छ, केएसपी भनेको 1.0 into 10 to the power minus 11 दिएको छ, हो कि होइन? हेर यहाँ दिया, यो देख्यौ, यो दिएको देख्यौ, यो पनि देख्यौ तिमीले। अब हेर इक्वल टु, अब याद गर म्याग्नेसियमको हामीलाई के दिएको छ न त? म्याग्नेसियमको पनि हामीलाई भ्यालु दिएको छ कि छैन? म्याग्नेसियमको भ्यालु दिएको छ कि छैन हामीलाई? यहाँ दिएको छ नि कि दिएको छैन? म्याग्नेसियमको भ्यालु दिएको छ कि दिएको छैन? दिएको छ। कति दिएको छ? एमजी हेर त, एमजी 2 प्लसको भ्यालु कति दिएको छ? 0 पोइन्ट, मैले के लेख्छु न त्यहाँ 0.0.001 लेख्छु, पाइन्छ 1। याद गर 1 इन्टु हामीलाई के थाहा छ? OH माइनसको मैले के लेखेँ? स्क्वायर लेख्छु, पाइन्छ कि पाइँदैन? पाइन्छ। अब हेर है त, मैले यहाँ के लेख्न सक्छु नि? OH माइनस 2। अब हेर यो क्यालकुलेट गर्दाखेरि 10 to the power minus 8 आउँछ या आउँदैन? आउँछ नि होइन? ल्याएर OH माइनस मात्रै निकाल्न पर्यो। OH माइनस मात्रै निकाल्दाखेरि 10 to the power minus 4 आउँछ, हो कि होइन? 10 to the power minus 4 आउँछ। हेर अब याद गर, यो भनेको हाम्रो POH भनेको जहिले पनि पावरको मात्र लेख्थ्यौ, पावरमा के छ? 4 छ। अनि हामीलाई के थाहा छ भने pH plus POH भनेको 14 हो या होइन? 14 हो। भनेपछि याद गर, हामीलाई याद गर त pH निकाल्न पर्ने छ। pH निकाल्नको लागि हामीले के गर्ने? 14 माइनस POH भनेको 4 हो। भनेपछि यहाँबाट हाम्रो भ्यालु कति आयो? 10 आयो। बुझ्यौ? क्वेसन कति कन्सेप्चुअल टाइपको छ हेर। बुझ्यौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझ्यौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझ्यौ भने यस भन। मजा आएन? क्वेसन कस्तो कन्सेप्चुअल टाइपको छ है? बुझ्यौ? यो क्वेसनको एन्सर बुझ्यौ? बहुत कन्सेप्चुअल टाइपको क्वेसन छ हेर।
यस्तै टाइपको अर्को क्वेसन लेखौँ है त। ल, यस्तै टाइपको अर्को क्वेसन लेख्छु, कतिको मिलाउँछ एकचोटि चेक गरेँ त। यस्तै टाइपको मैले के गरेँ, एउटा क्वेसन लेखेर। ओके, अब याद गर, यस्तै टाइपको अर्को मैले यहाँ क्वेसन लेखेँ। अब कतिको मिलाउँछ एकचोटि हेरौँ है त। मैले के लेख्यो भने सोलुबिलिटी, याद गर, सोलुबिलिटी अफ साल्ट। अब हेर त, यस्तै टाइपको अर्को क्वेसन लेख्दैछु मैले यहाँ। एकदम तिमीले के गर, विचार गरेर एन्सर भन। Solubility of salt, याद गर, M2X3 is मैले के लेखेँ यहाँ, एक्स ग्राम लेखेँ, X gram mole per liter, mole per liter लेखेँ। याद गर, the solubility product of salt will be, the solubility, याद गर, the solubility product of the salt, the solubility product of the solubility product of the salt, the solubility product of the salt will be, okay, option A मा लेखेँ मैले x को पावर 5, अप्सन बी मा लेखेँ मैले 16x square, option C मा लेखेँ मैले 96x square, option D मा लेखेँ मैले 108 x को पावर 5। एन्सर के होला? एन्सर के हुन्छ प्लिज? यस्तो क्वेसन आएको छ भने तिमीले केही हेर्नै पर्दैन क्या। अब यसको एन्सर निकाल्नु पर्ने हामीले कसरी निकाल्ने हो? Any idea? यसको एन्सर निकाल्नु पर्ने हामीले कसरी निकाल्ने होला? हो, हामीले के गर्ने हो त? 3m plus के गर्ने हो त? हो, 3m plus हामीले के गर्ने? 2x गर्ने हो। 3m plus के गर्ने हो? 2x गर्ने हो। भनेपछि याद गर, याद गर है, m2, याद गर है, यसरी याद गर, रटान हाने पनि केही फरक पर्दैन किनभने यो स्पेसल टाइप अफ रियाक्सन हो। M2 X3 आएको छ भने यसको केसमा चाहिँ केएसपी भनेको, यसको केसमा चाहिँ याद गर, केएसपी भनेको के हुन्छ? यसको केसमा चाहिँ केएसपी निकाल्ने फर्मुला के हुन्छ? याद गर है, यो याद गर, यो 2 देख्यो, M2 X3 देखाएको छ, M2 X3 देखाएको छ, M2 X3 देखाएको छ भने याद गर, यो 2 को पनि के गरिदेऊ? स्क्वायर गरिदेऊ। यो 2 को फेरि के गरिदेऊ तिमीले? स्क्वायर गरिदेऊ। अनि फेरि तिमीले के गर्छौ? 3 को के गर्छौ तिमीले? 3 को क्युब गरिदेऊ। यो 3 को के गरिदेऊ? क्युब गरिदेऊ। यसको सोल्युबिलिटी तिमीले के मानेको छौ? यसको सोल्युबिलिटी के मानेको छौ? सपोज एक्स मानेको छौ, एक्स मानेको छौ, एक्स मानेको छौ। अब के गरिदेऊ? पावरलाई एडिसन गरिदेऊ, पावरलाई एडिसन गरिदेऊ। कति आउँछ? याद गर, 108 के आउँछ न त? एक्स को पावर 5 आउँछ। 100 के आउँछ न त? एक्स को पावर के आउँछ न त? एक्स को पावर कति आउँछ? 5 आउँछ। यो कुरा चाहिँ याद गर, याद गर है। तिमीलाई M2 X3 दिएको छ भने, M2 X3 दिएको छ भने चाहिँ तिमीले के गर्नु पर्यो? यो टाइपबाट के गर्नु पर्यो? प्रब्लम सल्भ गर्नु पर्यो। जुनमा पनि यही टाइपबाट हामीले के गर्ने? प्रब्लम सल्भ गर्ने। यही हामीले के गर्छौँ? यही प्याटर्नबाट हामीले के गर्छौँ? प्रब्लम सल्भ गर्छौँ। अब हेर है त, अर्को क्वेसन लेख्न खोज्दैछु, कतिको मिलाउँछ एकचोटि चेक गरौँ है त, याद गर है त। अब हेर त, अर्को तरिकाले हेर त, अर्को मैले अर्को क्वेसन लेखेर कतिको मिलाउँछ एकचोटि चेक गरौँ है त। तिमीहरूले आफै गर्ने हो अब हेर।
The solubility product of the solubility product of MgOH को whole 2, याद गर, at 25 degree Celsius is 1.4 into 10 to the power minus 11. What is the solubility of, what is the, याद गर, what is the solubility of magnesium hydroxide? What is the solubility of magnesium hydroxide in gram per liter, in gram per liter, याद गर, in gram per liter, in gram per liter, in gram per liter. अब हामीले हेर त कसरी एन्सर निकाल्ने होला। हामीले के गर्ने भने, ओके अप्सन पनि, ओके ठिकै छ, ल अप्सन पनि दिएँ मैले यसमा। तिमीलाई हेर त मैले के गरेँ, अप्सन दिएँ। अप्सनमा रह त 0.0087 gram per liter, gram per liter, gram per liter. Option बीमा 0.0097 gram per liter, per liter. Option सीमा 0.0010 ग्राम पर लिटर। याद गर, अर्को मैले के लेखेँ यहाँ, अप्सन डीमा लेखेँ मैले यहाँ 0.0077 gram per liter, gram per liter लेखेँ। अब के हुन्छ? एन्सर के हुन्छ निकालिदियो प्लिज। एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। अप्सन सी एन्सर हो। एबिसिडीमा एउटा त मलाई पनि थाहा छ त्यो त। केही आइडिया आएन यसमा? र एमजी, याद गर, एमजी ओएच को होल टू को सपोज मानौ सोलुबिलिटी कति हो? एस हो, एस मोल पर लिटर हो, मोल पर लिटर हो। यो निकालेर त यो हामीले के गरौँ, कन्सिडर गरौँ। मैले के लेखेँ, से लेखेँ, यसलाई मैले के गरेँ, कन्सिडर गरेँ। अब हेर है त, याद गर, एमजी ओएच को होल टूलाई, एमजी ओएच को के गरेँ मैले यहाँ होल टूलाई डिसोसिएट गरेँ। मैले के गरेँ यहाँ डिसोसिएट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ, डिसोसिएट गर्दाखेरि के आउँछ, एमजी 2 प्लस र के आउँछ 2 OH माइनस आउँछ, हो कि? 2 OH माइनस आउँछ। यो कुरा त हामीलाई थाहा छ। अब हेर, यहाँबाट हामीले अब के गरौँ? केएसपी निकालौँ। केएसपी निकालौँ। केएसपी निकाल्ने भनेको के हो? Mg2 plus OH minus, okay, यसको स्क्वायर पावरमा 2 आयो। याद गर है त। अब हामीले के गरेको छौँ? याद गर है त, Mg2 को सोल्युबिलिटी एस हुन्छ भने याद गर, यो OH जुन छ नि, यो OH को सोल्युबिलिटी कति हुन्छ? 2S हुन्छ, हो किन? 2S हुन्छ। यसको सोल्युबिलिटी कति हुन्छ? एस हुन्छ। भनेपछि मैले यहाँ के लेख्न सक्छु भने 2S 2S, मैले के लेख्छु यहाँ? 2S को होल स्क्वायर लेख्छु। भनेपछि अब यहाँबाट हाम्रो के आउने भयो? 4SQ आउने भयो। के आउने भयो? 4SQ आउने भयो। केएसपी त दिएको छ नि, केएसपी कति छ? केएसपी कति दिएको छ? छैन क्या केएसपी दिएको? केएसपी दिएको छ। केएसपी कति दिएको छ? 1.4 into 10 to the power minus 11 equal to मैले के लेखेँ? 4SQ लेखेँ। मैले के लेखेँ? 4SQ लेखेँ, राइट? मैले के लेखेँ? 4SQ लेखेँ। अब याद गर, तिमीले त सल्भ गर, यो एस को भ्यालु अब कति आउँछ यहाँ? एस को भ्यालु कति आउँछ अब यहाँ? एस को भ्यालु कति आउँछ प्लिज? एस को भ्यालु कति आउँछ? सी आउँछ? सी आउँदैन होला। हेर त, यसको भ्यालु याद गर, यसको भ्यालु कति आउँछ भने, ओके भेरी गुड। हेर त, यहाँ तिमीहरूले निकालिसकेका छौ, कति आउँदो रहेछ? 1 पोइन्ट कति आएको छ न त? 1.5 into 10 to the power minus 4 कति आएको छ? मोल पर लिटर आएको छ। कति आएको छ त? मोल पर लिटर आएको छ, हो कि र? मोल पर लिटर आएको छ। अब मोल पर लिटर दिएको छ भने, मोल पर लिटर दिएको छ भने याद गर, मोल पर लिटरमा आएको छ र क्वेसनमा मोल पर लिटर दिएको छ भने त्यसको जहिले पनि हामीले के गर्नु पर्यो? मोलिकुलर वेटले के गर्नु पर्यो? मल्टिप्लाई गर्न पर्यो। एमजिओएच को होल टूको मोलिकुलर वेट कति हुन्छ? 58 into 1.5 into 10 to the power minus 4 हुन्छ। भनेपछि याद गर, यो क्यालकुलेट गर्दाखेरि कति आउँछ? 0.0087 के आउँछ भने त? ग्राम पर लिटर आउँछ। के आउँछ? ग्राम पर लिटर आउँछ। तिमीलाई यदि एक्जाममा के सोधेको छ भने त? सोलुबिलिटी सोधेको छ, सोलुबिलिटी सोधेको छ र एन्सर ग्राम पर लिटरमा निकाल्नु पर्ने छ भने जहिले पनि जुन सोलुबिलिटी आछ त्यो सोलुबिलिटीलाई दिएको गिभन कम्पाउन्डको मलिकुलर वेटले के गरिदेऊ? मल्टिप्लाई गरिदेऊ। दिएको मलिकुलर वेटले के गरिदेऊ र त? दिएको गिभन कम्पाउन्डको मलिकुलर वेटले के गरिदेऊ? मल्टिप्लाई गरिदेऊ। यसमा मेरो हेर त, हामी धेरै कन्फ्युजन हुने ठाउँ नै छैन। जहाँसम्म लाग्छ यो पनि तिमीले बुझ्यौ जस्तो लाग्छ। बुझ्या छै, बुझ्या छैन? बुझ्या छैन होइन? ल, अघि मलाई क्वेसन सोध्दै थियौ कसले? एजीले क्वेसन सोध्दै थियो। बाबु, तिमीले के क्वेसन सोधेको थियौ? एकचोटि मलाई सोध त, टाइप गरेर पठाउन सक्छौ? के क्वेसन सोधेको थियौ तिमीले? सोधेको क्वेसनको पनि एन्सर दिन्छु। के सोधेको थियौ भन प्लिज। ओके, क्वेसन के सोधेको थियो याद छैन तिमीलाई? बिर्स्यौ? ल, तिमीले बिर्स्यौ भने अहिले म के गर्छु अब अरू क्वेसनहरू गराउन जाँदैछु र। हेर है त, तिम्रो साथीले सोधेको क्वेसन एकैछिन है, अरू कसैले पनि एकैछिन मेसेज नगर है, म यो क्वेसन सार्दैछु प्लिज।
तिम्रो साथीले सोधेको एउटा क्वेसन के छ भने pH of 10 to the power minus 10 to the power minus 10 के छ न त? NaOH। M पनि छ बाबु त्यहाँ, एम पनि छ। ओके, एम NaOH, NaOH भनेको छ, NaOH is भनेको छ। अप्सन केही दिएको छ कि दिएको छैन? ल अप्सन दिए नदिए पनि म सल्भ गर्छु है त। अप्सन दिएको छ कि दिएको छैन मलाई थाहा भएन। ओके, अप्सन दिएको छ, ल छोडिदियो। अप्सन जतिसुकै दियोस्, अहिले मिलेपछि मिल्यो भन। अब मैले अप्सन चाहिँ हेरिनँ, मैले सारिनँ, म आफै सल्भ गरिदिन्छु यो, हुन्छ? 5 6 7 4 दिएको छ। ल हेर त अप्सनमा दिएको रहेछ, अप्सनमा के दिएको छ? 5 5 6 5 6 7 र 5 6 7 र 4 दिएको छ नि त। 5 6 7 एन्ड 4 दिएको छ। ल हेर यो क्वेसनको मैले हेर्दा अब के गर्न खोज्दैछु, सोल्युसन लेखिदिन खोज्दैछु। हेर तिमीहरूलाई हामीले के याद गर्न पर्यो भने, हेर है त, हामीले के याद गर्न पर्यो भने यो NaOH जुन छ नि, NaOH भनेको के हो भने त स्ट्रङ बेस हो कि होइन? हो नि होइन? NaOH भनेको स्ट्रङ बेस हो। NaOH भनेको के हो? स्ट्रङ बेस हो। याद गर, NaOH को भ्यालु हामीलाई कति दिएको छ? 10 to the power minus 10 दिएको छ। अब 10 दिएको छ। त्यसो भए हामीले के गर्न सक्छौँ भने यहाँबाट हामीले यो OH माइनसलाई डिसोसिएट गर्यो भने OH माइनसको भ्यालु पनि, OH माइनसको याद गर भ्यालु पनि कति आउँछ थाहा छ? 10 to the power minus 10 आउँछ। याद गर, स्ट्रङ बेस दिएको अवस्थामा हामीले वाटरलाई पनि कन्सिडर गर्नुपर्छ। स्ट्रङ बेस दिएको अवस्थामा हामीले केसलाई पनि कन्सिडर गर्नुपर्छ भन त, केसलाई पनि कन्सिडर गर्नुपर्छ? वाटर मोलिकुललाई पनि कन्सिडर गर्नुपर्छ। तिम्रो दिमागमा सेट होस्, वाटर मोलिकुलको OH माइनसको कन्सन्ट्रेसन, OH माइनसको कन्सन्ट्रेसन कति हुन्छ? 10 to the power minus 7 molar हुन्छ। अब याद गर, हामीले के गर्नुपर्छ यहाँबाट? टोटल OH निकाल्नुपर्छ। के गर्नुपर्छ हामीले यहाँबाट? टोटल OH माइनस निकाल्न पर्यो। अब यहाँबाट हाम्रो के आउँछ? 10 to the power minus 7, 10 to the power minus 7 plus 10 to the power minus के आउँछ? 10 आउँछ, हो कि होइन? 10 आउँछ। अब याद गर, तिमीले यहाँ के गर्न सक्छौ? 10 to the power minus 7 के गर्यौ? 10 to the power minus 7 common लिग्यौ। कमन लिग्यौ भने अब यहाँ हाम्रो के आउँछ? 1 plus 10 to the power minus 3 आउँछ। 10 to the power minus 3 आउँछ। याद गर, यो भनेको हाम्रो कति हुन्छ थाहा छ? यो भनेको हाम्रो कति हुन्छ? यो भनेको याद गरेर तिमीले क्यालकुलेट गर्न सक्छौ, 1.001 into 10 to the power minus 7 हुन्छ। यतिको त क्यालकुलेट गर्न सक्छौ। अब हेर पिओएच, यो त पिओएच हो। यहाँबाट हाम्रो पिओएच कति आउँछ? माइनस नेगेटिभ लोगारिदम अफ के आउँछ न त? OH माइनस आउँछ, OH माइनस आउँछ। यहाँबाट मैले यहाँ के लेख्न सक्छु भने minus log 1.001 into 1.001 into 10 to the power minus 7 आउँछ, हो कि होइन? अब याद गर, मैले अर्को निकाल्न खोज्दैछु। यो भनेको हाम्रो के हो थाहा छ? यो भनेको हाम्रो याद गर, 7 माइनस के हो भन त? 7 minus log 7 minus log के हो? 1.001 हो, 1.001 हो। यसको भ्यालु भनेको याद गर करिब हाम्रो के हुन्छ? जिरो नै हुन्छ क्या। यसको भ्यालु यो बेस 10 छ भने याद गर, यो बेस 10 छ भने यसको भ्यालु कति आउँछ? जिरो आउँछ र करिब करिब यसको भ्यालु कति आउँछ? जिरो आउँछ। 7 माइनस याद गर यसको भ्यालु भनेको 0.000 के आउँछ? 4 आउँछ, करिब करिब जिरो आउँछ र। त्यसो भए यहाँबाट पिओएच को भ्यालु कति आउँछ? 6.9996 आउँछ र। अब हेर, हामीले यो पिएच निकाल्नु पर्ने छ। पिएच भनेको के हो?
POH minus, याद गर POH minus के हो? pH हो। याद गर हामीले यहाँबाट के निकाल्नु पर्ने छ न त? pH हामीले के निकाल्नु पर्ने छ यहाँबाट? हामीले एकैछिन यहाँबाट हाम्रो के आएको छ? pH आएको। हामीले के निकाल्नु पर्ने छ यहाँ? ओके, pH निकाल्नु पर्ने छ। pH भनेको के हुन्छ? 14 माइनस 14 माइनस 6.996। याद गर 996 छ। 996 छ भनेपछि यहाँबाट नियरली कति आउँछ? 7 आउँदैन त? 7 आउँछ नि, हो कि होइन? यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझ्यो भने यस भन प्लिज। बुझ्यौ? कसले क्वेसन सोधेको बुझ्यो होला बाबु? एजी बुझ्यो होला होइन? हामीले तरिका जान्नु पर्यो। स्ट्रङ बेस दिएको छ भने जहिले पनि वाटरलाई हामीले नबिर्सिने क्या। स्ट्रङ बेस दिएको छ भने कहिले पनि हामीले वाटरलाई बिर्सिँदै नबिर्सिने। यो पनि कन्सेप्चुअल टाइपको क्वेसन, तिमीले कहाँबाट भेट्यो क्वेसन थाहा भएन। ल अर्को क्वेसन मैले यहाँ सल्भ गराउन खोज्दैछु न त्यो म सबै क्वेसनहरू सल्भ गराउँछु एक एक गरेर। ओके, ए अस्ति नेममा सोधेको थियो। ओके ठिकै छ। ल अब हेर यस्तो क्वेसन आरे, the addition of the add, okay precipitation वाला पनि भनिदिन्छु, don't worry. मैले के लेखेँ? The addition of, याद गर, the addition of solid sodium, the addition of solid sodium, the addition of, याद गर, the addition of, यो के छैन यहाँ मेरो पेन्सिलमा यहाँ चार्ज सकियो के, the addition of, याद गर, सोडियम, the addition of, याद गर, sodium carbonate, sodium carbonate, sodium carbonate थियो, याद गर, pure water causes, pure water causes, option A मा लेखेँ an increase in hydronium ion concentration, an increase in hydronium ion concentration, याद गर, an increase in pH, an increase in, an increase in, an increase in pH। अर्को लेखेँ मैले no change in pH, no change in pH, याद गर मैले के लेख्दैछु यहाँ? No change in pH, no change in pH। अर्को लेख decrease in OH ion concentration, याद गर no change in, no change in, no change in pH। Option D मा लेखे a decrease in, a decrease in, a decrease in hydroxyl ion concentration। ल मलाई बताइदियो प्लिज हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ होला? एन एडिसन अफ, याद गर, solid sodium carbonate to sodium, याद गर, सोलिड सोडियम कार्बोनेटलाई, सोलिड सोडियम कार्बोनेटलाई हामीले प्योर वाटरमा मिसाउँदाखेरि यसको pH इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि, याद गर हाइड्रोनियम आयन कन्सन्ट्रेसन बढ्छ कि, याद गर हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन के हुन्छ न त घट्छ। त्यसको मलाई बारेमा के गर्दै एन्सर भनिदियो प्लिज। के हो भन प्लिज, एनिवन प्लिज, यसको एन्सर के हुन्छ मलाई भन्न सक्छौ? हेर है त क्वेसनले के भनेको छ, यदि हामीले सोडियम कार्बोनेटलाई प्योर वाटरमा के गर्ने हो भने मिसाउने हो भने यहाँबाट हाम्रो के आउँछ र त? प्योर वाटर उसमा मिसाउने के आउँछ र त? यहाँ चार्ज सकियो कि यहाँ एकैछिन हेर त, एकैछिन चार्ज भएन पेन्सिलमा, एकैछिन वेट गर प्लिज। हेर त, तिमीले यो सोडियम कार्बोनेटलाई वाटर मोलिकुलसँग रियाक्सन गरिन के हुन्छ? वाटर मोलिकुलसँग रियाक्सन गरिन के हुन्छ भन त? NaOH र के आउँछ भन त? NaOH र के आउँछ भन त? ओके, कार्बोनिक एसिड आउँछ, H2CO3 आउँछ। अब हेर, यसको यो रिजल्टिङ सोलुसनमा के आएको छ? रिजल्टिङ सोलुसनमा के छ? स्ट्रङ बेस छ। रिजल्टिङ सोलुसनमा यो NaOH भनेको स्ट्रङ बेस हो, यो भनेको हाम्रो के हो? स्ट्रङ बेस हो। तर याद गर, यो H2CO3 भनेको के हो त? विक एसिड हो नि। यो त हाम्रो के हो रे? विक एसिड हो। भनेपछि याद गर, यसमा र त यो स्ट्रङ बेस छ भने अब हाम्रो के हुन्छ? पिएच भ्यालु के हुन्छ न त? पिएच भ्यालु के हुन्छ? इन्क्रिज हुन्छ। पिएच भ्यालु के हुन्छ न त? पिएच भ्यालु के हुन्छ? इन्क्रिज हुन्छ। याद गर, यसमा के हुन्छ? पिएच भ्यालु के हुन्छ? इन्क्रिज हुन्छ। डाउट नै छैन। हामीले एन्सर केसमा टिक लाउने हो? अप्सन बीमा टिक लाउने। अप्सन बीमा हामीले के गर्ने हो? एन्सर टिक गर्ने हो। र पेन्सिलमा चार्ज पनि भएन, मैले के गर्छु आज लेक्चर यहीँ एन्ड गर्छु ल, अझै अलिकता थोरै बाँकी रह्यो। अर्को लेक्चरमा मैले यसलाई के गर्नेछु, सकाएर अर्को च्याप्टर स्टार्ट गर्नेछु कमन आयन इफेक्टको बारेमा पढाएर। आज लेक्चर एन्ड गरौँ त। यो सकाउँदैन, पेन्सिलले धोका दियो क्या, पेन्सिल चार्ज नै भएन। ल okay, thank you class, have a good time, stay safe, bye. भोलिको लागि नोटिस भोलि नै आउँछ ल।